नमस्ते साथीहरू, यहाँहरूले एसटेक सामल च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ विशेष गरी तपाईँहरूको माझमा चाहिँ माल्टा वर्क भिसाको लागि चाहिँ हामीले चाहिँ रेस्टुरेन्ट क्रुमा चाहिँ कसरी एप्लाई गर्न सकिन्छ, दुईटा साइटको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। जुन साइटबाट तपाईँले चाहिँ रेस्टुरेन्ट क्रुमा तपाईँहरू जब एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँसँग वेटरको, सेफको कुनै पनि होइन रेस्टुरेन्ट सम्बन्धी तपाईँहरूलाई चाहिँ एक्सपिरियन्स छ भने यहाँ माल्टा वर्क भिसाको लागि तपाईँले यहाँबाट चाहिँ ट्राई गर्न सक्नुहुनेछ, एप्लाई गर्न सक्नुहुनेछ। यदि हजुरहरू जान्न चाहनुहुन्छ, एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ माल्टाको लागि भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुभएको छैन भने यस भिडियोलाई एक लाइक गरी यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्नुहोला। र तपाईँहरूलाई कुनै पनि प्रकारको सिभी, तपाईँलाई कभर लेटर बनाउनु छ, कुनै पनि होइन तपाईँलाई चाहिँ ड्राइभिङ लाइसेन्सको आवेदन, तपाईँलाई राष्ट्रिय परिचय पत्रको आवेदन, पुलिस रिपोर्ट बनाउनु छ भने तपाईँले मलाई चाहिँ फेसबुकमा आएर चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। फेसबुकको लिङ्क मैले तपाईँलाई चाहिँ डिस्क्रिप्सन बक्समा प्रोभाइड गराइदिएको छु। आउनुहोस्, ढिला नगरी आजको टपिकतर्फ लागौँ। यहाँ देख्न सक्नुहुनेछ, म चाहिँ यहाँनिर चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। पहिलो साइट रहेको छ जहाँबाट तपाईँले चाहिँ रेस्टुरेन्ट क्रुमा चाहिँ तपाईँहरू माल्टामा चाहिँ तपाईँ माल्टाको लागि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। यो साइट भनेको यहाँ तपाईँले देख्न सक्नुहुनेछ burgerking.com.mt/career/ रहेको छ। यो तपाईँले टाइप गर्नुभयो भने यसको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा पनि प्रोभाइड गरिदिन्छु। त्यहाँबाट आउनुभयो भने सिधै तपाईँ यहाँनिर चाहिँ आउन सक्नुहुनेछ। यसको मैले साइट पनि यहाँ मैले अगाडि तपाईँलाई लेखिदिएको छु। यो तपाईँले चाहिँ पुरा हान्नुभयो भने पनि यो साइटमा तपाईँहरू आउनुहुनेछ। अब यस्तो प्रकारको तपाईँहरू इन्टरफेसमा आउनु भइसकेपछि अब यो जब भनेको चाहिँ विशेष गरी रेस्टुरेन्ट क्रुको लागि हो। तपाईँहरू रेस्टुरेन्टमा होइन तपाईँहरूसँग एक्सपिरियन्स छ भने चाहिँ यहाँ एप्लाई गर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँको चाहिँ क्यासियरदेखि लिएर क्लिनरदेखि लिएर होइन तपाईँको चाहिँ वेटर, सेफ सबैको कामहरू हामीले चाहिँ यहाँनिर चाहिँ गर्नुपर्ने हुन्छ। अलिकति यहाँनिर चाहिँ सबै कामहरू जुन पाए त्यही काम गर्नुपर्ने हुन्छ होइन। अनि अलिकति तलब पनि राम्रै हुन्छ। तपाईँको चाहिँ 1देखि लिएर 1.5 लाखसम्म तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँले स्यालेरी पाउनुहुन्छ। अब यहाँ तपाईँले एप्लाई गर्नको लागि चाहिँ यहाँ देख्न सक्नुहुनेछ, यो तपाईँले साइटमा आउनु भइसकेपछि यो करियरको अप्सन छेउमा रहेको छ। यो करियरको अप्सनमा तपाईँले टच गरिदिनु होला। करियरमा टच गर्नु भइसकेपछि यहाँनिर हामीले एप्लाई गर्ने कुराहरू आउँछ। अब यहाँनिर हामीले के के बनाउनु पर्छ भन्दाखेरि चाहिँ यहाँनिर आवर फुडमा जानुभयो भने यहाँनिर चाहिँ बर्गरहरूको कुराहरू यहाँनिर रहेको छ। यहाँ देख्न सक्नुहुनेछ किङ, जुनियर, यहाँ ड्रिङ्क हरेक कुराहरू त्यहाँनिर बार हरेक कुरामा हामीले चाहिँ त्यहाँनिर चाहिँ काम गर्न सक्नुपर्ने हुन्छ है। अब एप्लाई गर्नको लागि यहाँनिर करियरमा जाउँ हामी। करियरमा गइसकेपछि अलिकति तल आउनु होला। अलिकति तल आउनु भइसकेपछि यहाँनिर तान्नु होला। त्यसपछि "Apply today, what are we waiting for" भनिएको छ। यहाँनिर चाहिँ नेम एन्ड सर नेम राख्नु होला। आफ्नो फुल नेम यहाँनिर अगाडि राखिदिनु होला यहाँनिर चाहिँ। त्यसपछि यहाँनिर चाहिँ आफ्नो इमेल राखिदिनु होला। तपाईँको मोबाइल नम्बरमा भएको इमेल राखिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ टेलिफोन नम्बर राखिदिनु होला। म अर्को साइट पनि तपाईँलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नु होला। तपाईँको मोबाइल नम्बर अथवा यहाँनिर टेलिफोन नम्बर हाल्नु होला। त्यसपछि यहाँनिर डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। मन्थ र तपाईँले यहाँनिर चाहिँ इयर राख्नुपर्ने हुन्छ है त। मन्थ र इयर राख्नुपर्ने हुन्छ। मन्थ र इयर राखिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ "This field is required" भनेको छ। अब यहाँनिर "Are you 16 years old or older?" हामीले चाहिँ यस भन्नुपर्ने हुन्छ। Are you 16, हामी 16 वर्षभन्दा माथिको हुनुपर्छ। यहाँनिर यस गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ part time job or full time job भनेर तपाईँले यहाँनिर सोधिन्छ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ फुल टाइममा तपाईँले चाहिँ टिक लाउनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ "Are you currently residing in Malta?" तपाईँ माल्टामा हुनुहुन्छ भनेर यहाँनिर सोधिन्छ तपाईँलाई चाहिँ। तपाईँले यहाँनिर चाहिँ नो गर्नु होला है त। त्यसपछि यता आउनु भइसकेपछि यहाँनिर चाहिँ यहाँ देख्नुहुन्छ डिजायर्ड पोजिसन भनेको छ। तपाईँ कुन पोजिसनमा एप्लाई गर्न चाहनुहुन्छ? हामीले भनेको यहाँनिर म्यानेजरमा नगर्नु होला। तपाईँले चाहिँ यहाँनिर चाहिँ क्रू मेम्बर भनेको तपाईँको हरेक कुराहरू त तपाईँलाई जुन कामहरू त्यहाँनिर उनीहरूले भन्छ, त्यही काम तपाईँले गर्न तयार हुनुपर्छ। फास्टफुड रेस्टुरेन्टको लागि यो चाहिँ विशेष गरी। यहाँनिर चाहिँ Have you ever been employed by the, यहाँ देख्न सक्नुहुन्छ, employed by the Farsons or यहाँ देख्न सक्नुहुन्छ फुड चेन भनेको छ। तपाईँले यसलाई चाहिँ नो गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले चाहिँ डिजायर पोजिसनमा मैले भनिसकेँ क्रू मेम्बर, यो चाहिँ एउटा टिम मेम्बर जस्तो हो। तपाईँलाई सबै प्रकारको कामहरू यहाँनिर आउनुपर्ने हुन्छ होइन। मैले अघि भनिहालेँ, क्यासियरमा गर भन्ने भन्दाखेरि त्यहाँनिर गर्नुपर्ने हुन्छ। यो फास्टफुड रेस्टुरेन्टको लागि हो। यहाँनिर "Have you ever been employed by the fashion of food chain" भनेको चाहिँ यसलाई चाहिँ नो गरिदिनु होला।
त्यसपछि यहाँनिर चाहिँ तपाईँले चाहिँ आउनु भइसकेपछि यहाँनिर चाहिँ आफ्नो एउटा सिभीलाई यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ सिभीलाई अपलोड गर्नुहोला। यो आफ्नो होइन सबै डिटेल भएको एउटा तपाईँको चाहिँ युरोपास सिभी हुनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ टिक लगाइदिनु होला, I have read and एग्रीमा टिक लगाइदिनु होला। त्यसपछि यहाँनिर चाहिँ तपाईँले चाहिँ सबमिटको बटनमा तपाईँले यहाँनिर टच गर्नुपर्ने हुन्छ। सबमिटको बटनमा टच गर्नु भइसकेपछि तपाईँको यहाँनिर चाहिँ जब चाहिँ एप्लाई हुन्छ। यहाँनिर म रोबोट होइनमा टिक लगाइदिनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ सबमिट गरिदिनु होला। यति भइसकेपछि तपाईँको जब एप्लाई हुन्छ। यो भनेको चाहिँ तपाईँको चाहिँ सिभी हेरेर, एक्सपिरियन्स हेरेर उनीहरूले तपाईँलाई चाहिँ जब दिन्छ होइन। तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँको हप्तामा दुई तिनवटा तपाईँको अरू अरू जिमेलहरूबाट पनि तपाईँले यहाँनिर एप्लाई गर्नु होला। सिभी चाहिँ एकदम स्ट्रङ बनाउनु होला। सिभी बनाउनु आएन भने तपाईँले हामीलाई भन्न सक्नुहुनेछ, बनाइदिनेछौँ। अर्को साइट भन्न गइरहेको छु। अर्को साइट भनेको चाहिँ यहाँनिर चाहिँ रहेको छ। यो साइटको रहेको नाम रहेको छ, यहाँ देख्न सक्नुहुनेछ जब्स, यहाँ देख्न सक्नुहुन्छ hillyventures.com/Malta। यसलाई तपाईँले टाइप गर्नुभयो भने तपाईँ यहाँनिर डाइरेक्ट आउनुहुनेछ। भएन भने तपाईँले मेरो लिङ्क, तपाईँले तल लिङ्क छ डिस्क्रिप्सन बक्समा, त्यहाँबाट पनि तपाईँले आउनु सक्नुहुनेछ। www.jobshillyventures.com/Malta/en यहाँ मैले तपाईँलाई भनिदिएको छु। त्यसपछि यहाँनिर चाहिँ जब यो पनि सेम तपाईँको चाहिँ यो चाहिँ रेस्टुरेन्ट क्रुको लागि नै हो। यो पनि तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुनेछ। तपाईँलाई सरदर रूपमा सबै प्रकारको कामहरू गर्न आउनुपर्ने हुन्छ एभरेज रूपमा। यो डिटेल तपाईँको पहिलो नाम राखिदिनु होला, त्यसपछि लास्ट नेम राखिदिनु होला, फर्स्ट नाम र सेयर नेम राखिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ आफ्नो डेट अफ बर्थ फुल राख्नुपर्ने हुन्छ। अघिकोमा इयर र मन्थ मात्र राख्नुपर्ने थियो भने यहाँनिर चाहिँ तपाईँले चाहिँ डेट राखिदिनु होला पहिला होइन। सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ कन्ट्याक्ट इन्फर्मेसन भनेको छ, यहाँनिर चाहिँ तपाईँले आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ कोड राख्नुपर्ने हुन्छ, जस्तै नेपालको भनेको चाहिँ +977 हो होइन। त्यसपछि यता मोबाइल नम्बर राखिदिनु होला अनि त्यसपछि इमेल राख्नु होला। तपाईँको मोबाइल नम्बरमा भएको इमेल तपाईँले राख्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। त्यसपछि your prefer work locations भनिएको छ, यसलाई चाहिँ तपाईँले चाहिँ अल गर्नु होला है त, अल गर्नु होला, यत्तिकै छोडिदिनु होला। यसलाई हामीले सबै प्रकारको कामहरू गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ रिफर इन्फर्मेसन्स भनेको छ, तपाईँले यहाँनिर चाहिँ एनए गरिदिनु होला। यो तपाईँको कसैले तपाईँलाई रिफर गरेर हो भनेर सोधेको हो, यो चाहिँ तपाईँले एन गर्नु होला, क्यापिटल स्ल्यास गर्नु होला, तपाईँले स्ल्यास गर्नु होला, त्यसपछि ए गरिदिनु होला, एनए भयो होइन तपाईँको चाहिँ। त्यसपछि यहाँनिर चाहिँ अपलोड सिभी, एउटा राम्रो सिभी तपाईँको होइन, युरोपास सिभी राम्रो एउटा तपाईँले यहाँनिर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। सिभी अपलोड गरिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ तपाईँले यहाँनिर चाहिँ यो सबै कुरालाई टिक लगाइदिनु होला। यो तिनवटा कुरालाई टिक लगाइदिएपछि यहाँनिर I'm not रोबोटमा गएर तपाईँले यहाँनिर चाहिँ एप्लाई गरिदिनु होला। तपाईँको चाहिँ तपाईँसँग कुनै पनि राम्रो एक्सपिरियन्स छ भने चाहिँ यहाँनिर तपाईँले आएर एप्लाई गर्न सक्नुहुनेछ मजासँगले। तपाईँले चाहिँ हप्तामा तपाईँले चाहिँ होइन दुई तिनचोटि एप्लाई गर्नुहोस् होइन। तपाईँको थुप्रै इमेलहरूबाट तपाईँले ट्राई गर्न सक्नुहुनेछ। तपाईँलाई चाहिँ उनीहरूले स्पोन्सर दियो भने, वर्क पर्मिट दियो भने तपाईँले चाहिँ अरू अन्य कुराहरू तपाईँले प्रोसेस गरेर एम्बेसीतिर गएर तपाईँहरू जान सक्नुहुनेछ माल्टा। यो तपाईँलाई मैले दुईवटा साइटको बारेमा बताइदिएको छु। भिडियो हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। यस्तो प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। सब्सक्राइब गरिदिनु होला, बेललाई बजेर अलमा सेलेक्ट गर्नुहोला, साथीभाइहरूमा सेयर गर्नुहोला र सिभी बनाउन चाहनुहुन्छ भने तपाईँले जान्नु भएन भने चाहिँ कभर लेटर बनाउन चाहनुहुन्छ, पुलिस रिपोर्ट बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले मलाई फेसबुकमा आएर तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। आजले यति नै, धन्यवाद, बिदा।